ल दिदी, हजुर कहाँबाट आउनुभयो ल भन्नुहोस् त।
हामी चितवनबाट, चितवन क्षेत्रपुर, अहिले घलेगाउँ भुजुङ घुमेर।
नाम के पर्यो? नाम के पर्यो?
मेरो नाम इन्दिरा पर्यो, इन्दिरा श्रेष्ठ।
ए, अनि हजुरलाई यो हाम्रो टुर कस्तो लाग्यो?
हामी एकदम रमाइलो साह्रै।
अनि कहाँ कहाँ घुमेर आइयो?
हामी सोझै गएर चितवनबाट हामी बेसरसम्ममा आयौँ। बेसरबाट हामी के अरे भुजुङ गएर बस्यौँ।
ए बङ्गलामा
भुजुङबाट भोलिपल्ट हामी बिहान घलेगाउँ आएर खाना खाएर फेरि बेसर आयौँ। बेसरबाट अनि खुदी भुलभुले झरना हेरेर अब हामी घरतिर फर्किँदैछौँ।
गुफा खै त गुफा भनेको
एक गुफा अनि के अरे सुरुङको बाटो भएर झरना हेर्न गयौँ।
गुफा।
अनि त्यहाँ झरनाको नामै थाहा छैन।
कुन झरना? नादी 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 भनेको थियो त्यो भाइले।
म्यादी ए नादी भनेको हो, नादी झरना भन्छ यसलाई। बुलबुले झरना, बुलबुले झरना।
ए के बुलबुले झरना? ए हजुरलाई यो टुरबाट धेरै सन्तुष्ट छ, धेरै खुसी हुनुभएको छ?
म पुरा सन्तुष्टि छु, पुरै सन्तुष्टि।
I am happy.
अनि अर्को दिदी हुनुहुन्छ यहाँ, हजुरको ल तपाईँको परिचय परिचय
अनि गाडीले कता पतुल गरे हा? अर्को दिदीको पनि सब ठिक छ, त्यही हो, फेरि दोहोऱ्याउन धेरै लामो हुन्छ।
परिचय पाऊँ न दिदीको।
परिचय मेरो गीता श्रेष्ठ, घर क्षेत्रपुर, ल त्यही हो।
हजुर। अनि हजुरलाई यो हाम्रो टुरबाट के कस्तो रमाइलो भयो?
एकदम ह्याप्पी।
Happy feeling? फेरि आउन चान्स पाएन आउने कि नै?
आउने घुम्न पाए आउने।
आउने। ल भाइ, हजुर पनि एउटा परिचय दिइदिनु न ल। हजुर त यहीँको बासिन्दा हुनुभयो है,
ल कस्तो लाग्यो दिदीहरूसँग यति बस्दाखेरि?
हजुरको ल परिचय पाऊँ न
मेरो तुलबहादुर गुरुङ।
अलि ठुलो सरले।
ए गाडी त 6 बजे 6:30 बजे यता घुम्दै हो।
अनि हजुर घर यहीँ?
हजुर, घर मेरो सिउरुङ हो, सिउरुङ।
घर यहीँ हो? सिन्धुली?
सिउरुङ।
ए ए अनि हजुर त यहीँको मान्छे हुनुहुन्छ, यहाँ कतिको मान्छेहरू चाहिँ टुर आउनुहुन्छ?
यता कता सुरु थियो अरे, आउँदा यहाँ बासतिर
धेरै महिनामा त
हजुर गाडी 6 बजे।
हजुर भन्नु न, के हुँदैन?
हजुर
यहाँ कतिको मान्छेहरू घुमफिर गर्न आउँछ, टुरिस्टहरू
आउँछ धेरै नै,
धेरै आउँछ? नेपाली धेरै आउँछ कि विदेशीहरू धेरै आउँछ?
ओ वहाँबाट के अरे कहाँ जाने वीरगन्ज जाने गाडी
विदेशी नेपाली बराबर।
बराबर हो?
डाइरेक्ट
ए ल ल हस्, thank you.
है।
अर्को दिदी यहाँ चाहिँ मोबाइलमा व्यस्त हुनुहुँदो रहेछ, उहाँलाई पछि सोधौँला है। अर्को यहाँ दिदी हुनुहुन्छ, ल हजुरको परिचय पाऊँ न।
मेरो के भन्ने त
आमा
आमै आफ्नो नाम भन्नु न।
यसको नाम राखिदिउँ न, म राखिदिउँ
रश्मि,
त्यो भिडियो।
मेरो नाम रश्मि है, म चाहिँ यही नारायणघाटसँगै हामी सबैजना सँगै बस्छौँ क्षेत्रपुर।
हजुर, अनि यो टुरले हजुरलाई पनि धेरै नै मन परेछ?
यस इन्जोय
धेरै एकदम। फेरि आउन मन चान्स पाएन आउनुहुन्छ?
आउनै पर्यो नि साथीभाइ लिएर।
ए हजुर हजुर, ल
यो बुढीलाई मर न मुखमा।
ल ल ल, यो दिदी अब फेरि हुनुभयो, हजुरको परिचय पाऊँ न।
हेलो नमस्ते, मेरो नाम चाहिँ अन्जु श्रेष्ठ हो।
एकदम। हजुर
मेरो घर नारायणघाट क्षेत्रपुर चितवन हो होइन।
हजुर
अब म चाहिँ अब सबै दिदीबहिनी भएर हामी चाहिँ कहाँ आएको, हामी घलेगाउँ घुम्न भनेर आएको होइन।
हजुर।
घलेगाउँ घुम्यौँ अनि कहाँ घुम्यौँ रे, भुजुङ घुम्यौँ, हुँदा हुँदै सबै सुरुङ सुरुङ यो नेपालको घुम्नु पर्ने पहाड जति सबै घुम्यौँ है।
बुझु
रमाइलो चाहिँ
नेपालको पहाड
लमजुङ जिल्लाको अब ह्याप्पी, एकदम खुसी छु साथीभाइसँग यसरी घुम्न पाउँदा अब एकदम इन्जोय भइरहेछ। तर पनि यो गाडीको यसो खचङ कुचुङ खचङ कुचुङ यो शरीरहरू एकदम अलि बेहाल भएको छ है। अब त्योभन्दा
बाटोको व्यवस्था हुनु पर्यो।
ठुलो कुरो चाहिँ साथीभाइहरूसँग आउन पाएर इन्जोय भएको छ, त्यतिमै खुसी छु। त्यही हो।
ए हस्, thank you. अर्को यहाँ दिदी हुनुहुन्छ, ल ए हाम्रो सिस्टर बहिनी हुनुहुन्छ, ल परिचय पाऊँ न।
हेलो हाई,
मेरो नाम चाहिँ गङ्गा हो, म नानगढबाट आएको।
अनि अरू कहाँ कहाँ घुम्नु पऱ्यो, के कस्तो?
हामी चाहिँ अब घलेगाउँ घुमेर इन्जोय गरेर अब घुम्दै भुजुङ गयौँ, घलेगाउँ गयौँ, टक्क घलेगाउँमा खानासाना खाएर
भुजुङ लोकल खाएको भात खाएर
ढेँडो खानु ढेँडो
झरना हेरेर केही चिक्री झर्ना रे सेल खायौँ।
सेल
कोदोको सेल
अनि त्यसपछि के ज्वाइँ खायौँ रे, कोदोको सेल, अनि ज्वाइँ खट्टी खायौँ।
के को सेल खानुभएको नि?
भनेको त्यो लोकल रौसी
ज्वाइँ खट्टी खाँदाखेरि चाहिँ अलिकति
ए
अलि हट भयो,
अलि हट भयो
त्यही हो, आजको टुर चाहिँ एकदम रमाइलो भयो, इन्जोय।
भन्ने भयो भन्ने। हजुर हस् त, thank you. अर्को यहाँ हाम्रो दिदी हुनुहुन्छ, परिचय पाऊँ न।
मेरो नाम सीता रेग्मी।
हजुर
प्रश्न सोध्नु
भन्नुहोस्।
सोध्नु पऱ्यो नि, हजुरले सोध्नु पऱ्यो नि त, खै सोधेको थिएँ केही पनि छैन।
हजुर, अब हजुरलाई कस्तो कहाँ घुमेर आउनुभयो त नि?
म अब सबैजना साथीहरूले भनिसक्नु त्यो ठाउँमै घुम्नु किन दोहोऱ्याउनु पऱ्यो।
गाँधीमा दाजु
हजुर
तर सबभन्दा रमाइलो चाहिँ एउटा कोदोको सेलरोटी खाइयो, त्यो रमाइलो भयो।
हजुर,
यहीँ गाँधी।
अनि त्यसपछि छाङ खाइयो, त्यो रमाइलो भयो।
त्यो खोलिदिनु झ्याल।
अनि घले गाउँको अविस्मरणीय क्षण रह्यो, अलिअलि गीत गाएर पनि नाचियो।
हजुर,
अनि त्यो हुँदै बेस सहरमा र हामी चाहिँ दिदीबहिनीले नजानु भन्दा भन्दै म पनि जानु जानु भन्दा भन्दै एउटा सुरुङ र त्यहाँको छहरा हेर्दा साह्रै नै मनमोहक रमाइलो लाग्यो। फेरि पनि यसरी नै दिदीबहिनीसँग घुम्न जानु पर्छ, तर थोरै बहुत कमी कमजोरीलाई दिदीबहिनीले सरी भनिदिनु गयो भएकोमा म आभार व्यक्त गर्दै फेरि पनि दिदीबहिनीहरू फेरि पनि अरू ठाउँमा घुम्न जाने आशा गर्दै हस्त धन्यवाद,
मेमोरी फुल भयो। आफ्नो बोली यही टुङ्गाउन चाहन्छु।
thank you, नमस्ते।
नमस्कार।
यता अर्को दिदी हुनुहुन्छ, हजुरको।
अब अर्को दिदी हुनुहुन्छ।
मलाई बोल्नै आउँदैन।
म सही सही बताइदिन्छु, म सही सही बताइदिन्छु। नानी पछाडि हेरौँ न ल। ए छोरी,
हेलो हेलो
मैले चुरोट खाएको, मैले यो
हेलो हेलो
नानी परिचय पाऊँ न, यतापट्टि बोल्न बोलाउनु
हेलो, यता भर्खरै परिचय पाऊँ
नानी
नानी।
यो बोल्दिने।
ए भगवान्, यो दुइटा नानी चाहिँ अगाडि बसेछ है।
के
यिनीहरू चाहिँ अब भर्खरको ठिटीहरू है, लजाइरहेछ भन्नु पर्यो होइन।
अब ड्राइभर दाइसँग बस्यो भन्दा त अब
फोटो खिच्न चाहिँ अगाडि अगाडि, हामी चाहिँ अब यसरी एउटा भिडियो बनाऊँ भनेको, त्यसको लागि चाहिँ लजाएर बसेछ। त्यसको आमा पनि यो बहुत बदमास छ, यसले पनि भन्छ मलाई परिचय दिन आउँदैन भन्छ होइन। फोटो खिच्न चाहिँ अगाडि अगाडि के ल।
म सही बताइन्छु।
हाम्रो यो टुर चाहिँ एकदम रमाइलो भयो है। मेरो नाम चाहिँ भविता श्रेष्ठ पर्यो, म चाहिँ वीरगन्जबाट आएको दिदीको साथीहरूसँग है। तर एकदम सोचेको भन्दा धेरै रमाइलो भयो। अब पनि फेरि यस्तो अवसर पायो भने फेरि आउनेछु। र म चाहिँ मेरो सीताजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले नै गरेर म यहाँ आउन पाएँ। र सबैजना दिदीलाई पनि धन्यवाद, दिदीहरूले गरेर यति नआउनु पाएको ठाउँमा आउनु पाइयो। Okay, bye.
Thank you.